बहुप्रतीक्षित नेपाल प्रिमियर लिगको फाइनल खेल शनिबार हुँदैछ। खेल नेपाली समयअनुसार दिउँसो 12 बजे पछाडिबाट सुरु हुनेछ। यो फाइनल खेलका लागि अधिकांश क्रिकेट समर्थकले टिकट पाएनन्। यो कसको गल्ती जस्तो लाग्छ? यसको बारेमा आजको भिडियोमा चर्चा गर्नेछौँ। नेपाल प्रिमियर लिगको टिकटिङ पार्टनर रहेको छ खल्ती। खल्तीले फाइनलको लागि टिकट कतिखेर खुलायो र कतिखेर बन्द गर्यो? अधिकांश क्रिकेट समर्थकले फाइनल खेलको लागि टिकट नपाएको अवस्था छ। के नेपाल क्रिकेट सङ्घ क्यानले यो गल्ती गरेकै हो त? अहिले अधिकांश क्रिकेट समर्थकले क्यानलाई यो प्रश्न राखिरहेका छन्। क्रिकेटका क्रेजी समर्थकहरूले फाइनलको लागि टिकट नपाएको अवस्था छ। कतिपय क्रिकेट समर्थकहरूले त यो पनि भनेका छन् कि टिकटिङ पार्टनर खल्ती एपमा सोल्ड आउट भनेर देखाइयो, तर ब्ल्याकमा टिकट बेचिएको कतिपय क्रिकेट समर्थकहरूले आरोप लगाएका छन्। यो विषयमा नेपाल क्रिकेट सङ्घ क्यान के भन्छ? आगामी खेलहरूमा यस्ता गल्ती नगर्न नेपाल क्रिकेट सङ्घ क्यानलाई समर्थकहरूले सल्लाह दिएका छन्। जुन फाइनलका लागि पाउनुपर्ने आम क्रिकेट समर्थकहरूले टिकट रहेको थियो, जुन पाएनन्, नेपाल क्रिकेट सङ्घ क्यानको एउटा गल्ती जस्तो देखिएको छ। जुन फाइनल खेलका लागि टिकट खुल्ने समय पूर्व जानकारी दिनुपर्थ्यो, यो एउटा क्यानले गल्ती गरेकै हो। किनकि एनपिएलको लिग चरणको खेल सोमबार सकिएको थियो र एलिमिनेटरको खेल र क्वालिफायरको खेल बुधबारदेखि हुने तालिका थियो। ती खेलको टिकट मङ्गलबार मात्रै खुलाइएको थियो। त्यसै अनुरूप फाइनलको खेल शनिबार हुने भनिएको र फाइनल खेलको टिकट शुक्रबार मात्र खुल्छ भनेर आम क्रिकेट प्रेमीहरू प्रतीक्षारत रहेका थिए। दोस्रो क्वालिफायरको खेल सकिए लगत्तै यानि कि बिहिबार अधिकांश क्रिकेट समर्थकहरूले फाइनलको टिकट काट्दाखेरि यति छिटो सोल्ड आउट देखाएको थियो। यस्तो हुनुमा कसको गल्ती छ? आम क्रिकेट समर्थकहरूले नेपाल क्रिकेट सङ्घ क्यानलाई प्रश्न गरिरहेका छन्। आगामी दिनमा यस्ता ठुला प्रतियोगितामा यस्ता गल्ती नगर्न क्यानलाई आम क्रिकेट समर्थकहरूले अनुरोध गरेका छन्। नेपाल प्रिमियर लिगको फाइनलमा सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स बीच प्रतिस्पर्धा हुँदैछ। त्यस खेलको लागि अधिकांश क्रिकेट समर्थकले फाइनलको टिकट नपाएको अवस्था छ। यो विषयमा नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले यस्तो भन्छन्, फाइनलका लागि सबै टिकट बिक्री भइसकेका छन्। हामीसँग निकट भविष्यमा सबैलाई समायोजन गर्नका लागि राम्रो पूर्वाधार हुनेछ। हामीले पासको लागि, टिकटको लागि सयौं कलहरू प्राप्त गरिरहेका छौँ, जसको लागि नेपाल क्रिकेट सङ्घ यो परिस्थितिका कारण पर्न गएको असुविधाप्रति क्षमा माग्दछ। पास र टिकट नभएका सबै क्रिकेट समर्थकहरूलाई घरबाटै खेल हेरेर नेपाल क्रिकेटलाई सहयोग गर्न अनुरोध गरेका छन् नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले। फाइनल जसले जिते पनि नेपाली क्रिकेटले जित्नेछ भन्दै सामाजिक सञ्जालमा पारस खड्काले लेखेका छन्।